गेम पठाए मेसेज पढ्न पाइनँ। ए दिदी हजुर, काठमाडौँको सामान के गर्नुभयो अरे? काठमाडौँ सामान उडिसक्यो परान। छ्या। आइ दिदी अब जाने हो काठमाडौँ। किन कसले के गरेर आएको छ र डराउनको लागि? कसैलाई मान्छे मारे होइन, कसैको केही गरे होइन। अब जाने हो, जान्छु भनेरै जाने। आफ्नो मानो खानु हो, आफ्नो घरको सामान खान किन डराउने हो? गाइज स्क्रिनमा डबल ट्याप गर। के छ भरत कता छ अरे? जाउ न बुढीलाई गर सोध, उसैको बुढीलाई गर। अँ हो नि सरिता। झम झम आयो रानी मलाई पल्यो। गाइज स्क्रिनमा डबल ट्याप गर गाइज। मैले बोले अँ के कपाल देखाउनु न दिदी, मैले यहाँ फेल राखु के त्यही भएर हो। कति न आफू राम्रो छ सोच्छन्, सब भिसी ग्रुपका मान्छे हुन् तिनीहरू मैले चिनेको छैन र। हो र, थाहा छैन भाइ। अब त्यो हस् हस् राम्रो दिदी, thank you. के छ दिजु, ठिक छ सावित्रा? त जानु त, जा के म यता बस्छु, अब फर्किन्छु के यता, त्यही भएर त। ए अँ अनि सावित्रा के छ हालखबर है? अँ हेलो हेलो गौरव भाइ, अहिले के मङ्गला गेम खेल आइज त बिजी छस् हो? सन्चै छु गौरव भाइ, ए विशाल भाइ, म एकदम सन्चै छु। अँ अँ हो के अरे फिल्टर नलाउँदा होइन, लाउन पर्ने रहेछ क्या फेरि। गाइज स्क्रिनमा डबल। आज त काली दिदी जस्तै देखिनु भएको छ। ए काली, अँ हामी त सँगै हो नि त अनि। घामले डढेछ, त्यही त नि के, घामले डढ्यो, डढाएकै हो भाइ, पुरै कपाल उ भएर फुलेर फुलेर मात्रै नि हुन्थ्यो नि, फुलेर मात्रै के हुन्थ्यो र, चिलाउने फुलेको कपाल त। अर्को फिल्टर लगाउनु दिदी सुहाएन हो र, म त दिदी बहिनीले भनेको कुरा मान्छु फेरि अति नै। यो सुहाइन्छ। काली दिदीको माइत कहाँ हो? अमरसिंह चोक हो नि। मिल्नु पर्यो नि थोपडा देखाउनलाई। ए जे पाइ त्यही बोल्छ, लाइभ आएर बोल। तेरो अहिले के छ हो र, बल्ल सुहायो। अँ के अन्त welcome छ, thank you so much for रोजको लागि। कसैको नाम पनि म आमा लिनँ, म अरूकोमा पनि जाँदिनँ गाइज। म त गए पनि चुप लाएर बस्छु, गएँ भने त्यही अब उसकोमा जान्छु, नत्र म कसैको पनि जाँदिनँ साथीहरू। मलाई केही पनि थाहा छैन, मलाई त म त अनमोल छु, अनमोल छु साथीहरू, म त अनमोल छु। पेप्सी कोलाको साउनी भनेको हो खै कोन्नी शिशिर मामा, के छ शिशिर मामा? बसेको त किन चाहियो त अरू मलाई? आमा उयो यसले त मलाई पनि ठुङ्लाई भाइ। ल ल जा भ, बोल्दिनँ आजबाट भ। गाइज स्क्रिनमा डबल ट्याप गर। Thank you so much, welcome छ सबैजना साथीहरू। अब गाइज स्क्रिनमा डबल ट्याप गर। तपाईँको कपालको कलर अलि भएन, ओके छ त।
म आफैलाई मन परेर हालेको कलर हो नि। यहाँ फेन त्यही भएर चिसो हुन्छ नि। हेलो हेलो हेलो, के गरौँ के गरौँ हुन्छ तँलाई? राम राम, कलर एकदम राम्रो छ दिदी। कसको फ्यान बन्द गरिदियो कि बेटाले। अहिले हेऱ्यो यो, अहिले फेरि चेन्ज हुन्छ कलर गाइज एकछिन पछाडि। सबैसँग मिल्नुपर्छ भनेर भनेको भएर हो के मङ्गला सिसले त्यसो भनेको? हजुर नचाहिने भनेको होइन के कुरा होइन। मैले यस्तो हो नि त, अब कसैसँग कुरा नगर, कसैको कुरा नगर। अब आउँछन् सामाजिक सञ्जालमा आइसके पछाडि राम्रो कमेन्ट पनि पत्न सक्नुपर्छ, नराम्रो कमेन्ट पनि पत्न सक्नुपर्छ। अनि त्यस पछाडि चाहिँ त्यस्तो घरे किन बेकार कराउनु, कन्ट्रोभर्सीमा ल्याउने, किन कराउने, किन चिच्याउने भनेको। यसले त मलाई पो त्यसो भने तँ आफै बलक हानेर जा, न तैँले मलाई खाँदैछ, न तैँले मलाई लाउँदैछ, न तेरोमा खान्छु न मेरोमा खान्छु, जा बलक हानेर। राम्रो सम्झाउन पनि नआउने रहेछ। सुहाएको छ दिदी। अरे त्यो नराम्रो थोरै नै भनेको हो त। मलाई पनि खेदो खने किन होस् तैँले नखनेको भए पो। त्यही पनि म त अझै म पनि त्यही पनि अझै फेरि साथी भनेर दिदीबहिनी भनेर रिसलाई मारेर पो बसेको हो त। म त कसैलाई केही भन्न पनि मन लाग्दैन। मलाई नि खेदो त खने के हो, यसले पनि मेरो दुश्मनसँग लिएर पनि कति टिकटकमा आएको छ र। जा जा, तँलाई राम्रो भन्दाखेरि नराम्रो हुन्छ भने, राम्रो भन्दाखेरि नराम्रो हुन्छ भने, के अरे के भन्छ अरे, राम्रो बोल्दाखेरि नराम्रो हुन्छ भने चाहिँ अब के भन्नु त मैले, होइन साथीहरू? कसलाई भनेको, मङ्गलालाई हो अरे। मिल्नुपर्छ, सबैसँग मिल्नुपर्छ क्या नम्रता। अब यस्तो हो, उनीहरूले भन्छन् आफू चुप्प लाएर बस्नुपर्छ होइन। अनि अब के अरे साथीभाइ इष्टमित्र सबै चाहिन्छ के, त्यही भएर चाहिँ बोल्नुभन्दा नराम्रो हुन्छ। मिना दिदी र मङ्गला दिदी केही पनि भने छैन यसलाई, यो बलक हानेर जान्छ भने त म के भनौँ त, हानिसक्यो अरे बलक। होइन मैले केही भनेर मिल्नुपर्छ, फेरि कन्ट्रोभर्सी आउन लाग्यो कि, केही भएर चुप्प लाग्नुपर्छ कि, कसैसँग पनि रिसाउनु हुँदैन। यो कहिले सकिने पनि रहन्छ भाइ, म त पिर पर्छ कहिले काहीँ त। ओके, म आजबाट कसैको लाइफतिर आउँदिनँ भाइहरू, तेरा बाजे। यसलाई यसो क्या, अब यो ड्युटीमा छे, अब यसलाई लाइभ बस्ने भने त्यहाँ ड्युटी मिल्दैन, त्यही भएर पनि यो अब हराउनु लाग्यो अहिले। नमस्ते हजुर, नमस्ते प्रेमजी, म घरमै छु। तिमी बाहेक नरिसाउनु। के पनि भने छैन। यसलाई यस्तो भयो, अब यसलाई त्यस्तै हुन्छ, त्यस्तो त हुन्छ। त्यो कसैले सम्झाए पनि रिस उठ्ने, के अरे रिस उठ्ने हुन्छ होइन। त्यो मङ्गला दही चिउरी हो के, अस्ति देवीकासँग ठिक्क फेरि यता ठिक्क पार्न आएकी के भयो फेरि? केही पनि भएन विद्या सिस्टर। होइन, यो मङ्गलालाई नरिसा, कसैसँग झगडा नगर बस भनेको। अनि के अरे मै बलक हानेर जान्छु भने कि, अनि त्यति भन्ने के हो। आफ्नो तरिकाले लाइभ बस्ने, गेम खेल्ने गरे हुन्छ के भनेको, रिसाइ कि त्यत्तिकै। कता हो साली अरे, लौ न को हो सुन्दरजी, यस्तै साली भन्दै आउने गाँठे। मेरो त बिना त कोही पनि छैन जस्तो लाग्थ्यो। आउँछ क्या फेरि, आउन त आउँछ क्या फेरि। यो मङ्गलले बन सक्छ, आयो सक्छ यो मङ्गले, मङ्गले तेरो र मेरो टोन कति भाइरल भयो। के छ खबर? ठिक छ हजुर। आमा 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 आमा, के हो सोनिका भाउजू तपाईँ कता हो तपाईँ? आमा आमा आउनु पर्दैन यहाँ।
सुन्नुभयो नि? के हो यस्तो पारा ठिक लागेन मलाई तपाईँको पारा। आउनु पर्दैन। एकजना सिसको पैसा खाइदिएको अरे तेह्र कति लाख यहाँ मलाई भिडियो हाल्नु भनेर हतै गरेको थिएँ, झ्याप्पै सम्झेँ मैले तल देख्ने बित्तिकै। ओ सोनिका भाउजू तपाईँ आउनु होइन भनेको, आउनु न हो, कस्तो हो, जाऊँ उता घुम्न जाऊँ, आउनु खरेतिर घुम्न जाऊँ कि माइत जानुभयो तपाईँ? ओह सानो, thank you so much membership बन्नुभएकोमा। टेन भाइरल भएको छ। कसको टोन भाइरल भएको छ? कसको? मेरो र मङ्गलाको भाइरल भएको के त अस्ति नै। मङ्गला भगवान्ले तारेपछि त आइदो रहेछ भने सक्यो, त्यो हरायो। अब अर्कै निकाल्नुपर्छ एउटा। के आमा छोरा टिकटक बनाएर हाल्नु न दिदी, दामी दामी नाइ नाइ कति राम्रो देखिएको, thank you. हाल्दिनँ म त। म त ह्याम्जा छु, मिना आएपछि भेटौँला। आमा ह्याम्जा कसकोमा हुनुहुन्छ र? दिदीकोमा पाहुना हुन जानुभएको? इन्दु गुरुङ welcome. Indu Gurung त इन्दु गुरुङ, उताको इन्दु गुरुङ हो कि भाइ? कोहीको भिडियो नहाल्नु, पैसा खाए आफै हाल्छन्, नहुने काम नगर है दिदी। त नि मलाई आएको थियो कि यहाँ एकजना शर्मिला दिदी भन्ने हुनुहुन्छ के हाम्रो, हामी कपनमा सँगै बस्थ्यौँ के, अनि सँगै बस्थ्यौँ, अनि उसले चाहिँ अनि कुन कुन चाहिँले पैसा खाइदिएछ, अनि पैसा मलाई भन्तीको हालिदिनु न भन्थ्यो। म त डर लाग्यो भाइ, फेरि भोलि मलाई समात्दा अनि के चासो भनेर भन्छन् कि भनेर क्या। पर्दैन पर्दैन नहाल, ओके हो नि, यसरी जानकारी पाइन्छ देख्नुभयो टिकटकमा। त्यही भएर म चाहिँ टिकटकमा आउने कारणै यही हो क्या गाइज। ल हेर्नु त, मैले हाल्थेँ कि क्यार्थेँ होला, यसले भनेको कुरा पनि पक्का पनि नराम्रो त पक्का पनि होइन होला, राम्रै कुरा भने कि ओली। कस्तो यो चिलाउँछ भाइ मेरो खोटी के, यो फाल्ने पाउनु पाउने हुन्थ्यो नि है, फालेर पाउँछ कि। Looking so beautiful, new looks. New looks, मलाई न्यू लुक्स छ नि त साथीहरू। कसले लभहरू गरे कि यो बङ्गालीले? म पोखरातिरै छु गाइज। आफ्नो मम्मी बाबा भनेको मात्र कुरा सुन्नु दिदी, अरूको कुरा नसुन्नु। खाए आफ्नो खाए हाले केही भएन, अरूको के गर्नु? त्यही त नि। फोटो चाहिँ हो के फेस, पोतो चाहिँ हो फेसमा अरे। कसको? मेरो? ए पोतो चाहिँ भन्नै पर्दैन, लापाक्कै छ मेरो त। पोतो चाहिँ लपक्कै छ गाइज मेरो चाहिँ। यो केटी हो के चाहिने नचाहिने दही चिउरी भन्ने यो हो? ए के के अनि मेरो त फेसमा लपक्कै कालो छ गाइज। यो कपाल त सुहाएन मिनादी सिस अरे लास्ट चाहिने भनेको आफ्नो। के सानी हो सानी, के कपाल सुहाएन भन्नुभएको होला तपाईँले। यहाँ यति गरेपछि सुहाउँछ। अहिले हाल्छु के, अब मैले कफी कलर हाल्छु हेर्नु। अहिले म कफी कलर हाल्दा कस्तो हुन्छ साथीहरू भन्नुहोस् त। Family thank you so much family. Mina कालो कपाल राम्रो देखे थियो हो त नि, तर मलाई कपाल चाहिँ कालो भन्दा पनि यहाँ कपाल पुरै फुलेको क्या साथीहरू। अहिले कफी कलर हाल्छु क्या साथीहरू, पर्खिनु। यति यति हाल्छु यहाँबाट स्वाट्टै यति हाल्छु, यहाँ हाल्छु कफी कलर ल। कफी हाल्दा राम्रो हुन्छ के। कफी कलरको हाल्छु कि अहिले, पर्खिनु। बिग्रे बिग्रियोस् बरु काट्न पर्यो, यति काट्ने नहाल्नु दिदी, एक हप्तामा सर्छ हो र। आमा खोइ मलाई कराएर है, म त हाल्न लाएको हो नि। कालो कपालले सुहाएको थियो। तर कहिलेकाहीँ त्यसो नेचुरल यसरी बस्नुपर्छ के गाइज, राम्रो सुहाउँछ, यसैमा राम्रो देखिएछ त। नेचुरल ब्राउन हाल्नु, नेचुरल के कफी कलरको हाल्ने हो के।
अब अरूको कुरा नसुन्नु बा। अँ हो नि, को मान्छे हो यति राम्रो? मिना बानिया हो, मिना बानिया राम्रो छ हौ दिदी। अँ पछि राम्रो हुन्छ। अँ के कालोले राम्रो खेल्छ। अँ कहाँ हुनुहुन्छ दिदी? पोखरा। यो मिना दिदीको कलर तपाईँलाई सुट गरेन। अँ के राम्रो देखिएछ। अँ हेलो दिदी, हेलो। म दही चिउरे हो भने त रेल आइडीमा आइज न त। ओइ नगर चुप्लाक। हेलो यो छ नहाल्नु राम्रो हुन्छ एक हप्तामा। अँ यहीँ मजाले सटक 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 पारेर नुहाएँ। अनि तर चाहिँ यहाँ अहिले क्यारेटिन गरेको पनि स्ट्रेट कलरै यहाँ उ छ के अरे क्रिम छ के, त्यही भएर पनि त्यो यहाँ होइन लचक्कै भयो नि त, त्यही भएर पनि मैले यहाँ उ गरेँ होइन। अहिले त्यही पनि कफी कलर हालिदिन्छु भने चाहिँ कफी कलर हाल न त, नेचुरल कलर कस्तो हुँदो रहेछ हेरौँ, पछि सर्दै जाँदा राम्रो देखिन्छ। अँ के रिस उठ्ने, मेरो कपाल पलाइहाल्छ। खतरा देखिएछ दिदी लुक्स। त्यही त नि के, जस्तो सुकै चाहिँ भयो नि, पछि बिस्तारै आफै ठिक हुन्छ। अँ के दिदी पनि सङ्कट दिदी शनि सङ्कट सकिएछ, अब सकिएछ सकिएछ। राम्रो पछि राम्रो देखिन्छ कलर नहाल। अँ के अन्त नुहाएपछि राम्रो हुन्छ। अँ त नि के अन्त सुहाएन यो कलरले, त्यही त नि, पछि राम्रो हुन्छ कलर नहाल हो र, त्यही त नि के एक दुई दिन यसो राम्रो गरेर घरै बसिरहेको हुन्छ, त्यही पनि ठिक छ। म त त्यही भन्छु, किन भन्दाखेरि चाहिँ यो त मैले हालेको, यो त मैले हाल्न लगाएको हो यो कलर त मैले यस्तो अगाडिको लुक्समा, किनभने म अगाडि त झार्छु नि त यसरी कपाल होइन, यसरी के, अनि त बाँड्छु नि त, आज बाँड्न हुन्न क्या मेरो यहाँ कलर हालेकोबाट, यसरी गुजुल्टो पार्छु नि त, अनि त्यही भएर यस्तो मनपर्छ क्या मलाई। सुहाएको छ गोरी जस्तै। अँ त नि दामी, thank you. राम्रो छ हो, अरूको कुरा नसुन। के सेम खैरेनी जस्तै हो र। हत्तेरी कति कलरका कुरा गर्यौ, झ्याउ लाउने टुरिस्ट जस्तै देखिन्छ। मिराले जानिन्छ फेरि के खाने त नि। संसारमा सबैभन्दा खुसी देख्ने भनेको बाबा मम्मी हो नि, हो नि। परान बिस्तारै नुहाउ जाँदा कलर फेर हुन्छ दिदी दिनु। अँ के अन्त त्यही पनि म त हाल्ने भनेको आफ्नो प्रोफाइल राखेर अगाडि ल्याउँदैनन्, आए जो पाए त्यही बोल्यो अरे। राम्रो छ अरे। अँ बिस्तारै नुहाउँदै जान्छ कि मेरो त कपाल पनि छिटो बढ्छ। यो त मेरो यहाँ हेर्नु न यस्तो भयो क्या, यहाँ बढी भएको भनेको नि क्रिम छ अझै यति बढी भएको। एमा बा यो मान्छेले कति पठाएको हो, मलाई त दिक्क लाग्छ। लु अब टर्न बन्दै गरिदिन्छु। पहिलाकै राम्रो हो र कमला फुया सिस्टर हटाउनु दिदी कलर हो र। कफी कलर हाल्न पर्ला, सबैमा त हाल्दिनँ कफी कलर त, माथि मात्रै हाल्ने हो। यो मङ्गला दिदी खास ठिक लाग्दैन मलाई। के छ तोरी लाउरे नि हालखबर? सो ब्युटिफुल। अहिले माइतीमा हुनुहुन्छ हजुर? कमेन्ट नगर गाडी छोड्दै। कस्तो रातो गुण जस्तो गुना जस्तो लाग्छ तपाईँ, ठिक लाग्छ, thank you. नुहाउनु के राम्रो देखिएको छ त। त्यही त होइन, अहिले यहाँ क्यारेटिन के अरे क्यारेटिन गरेको हिजो, अनि अहिले ट्रिटमेन्ट गर्न आउनुहुन्छ क्या घरमै, त्यही भएर खाजा भयो छैन भाइ। कमला फुयाल नहटाउनु के राम्रो देखिएछ हो र। के अन्तै मैले भनेको मान्छौ भने कुनै कलर नहाल, यही कलर सुहाएको छ। हस् नहाल्नु दिदी, बिस्तार जान्छ, कपाल मात्र बिग्रिन्छ। अँ भाइ है प्रिन्सी ठिक भन्नुभयो कि क्या हो।
अँ के पछि पछि जान्छ क्या, कहिले यस्तो ऊ पनि हुन्न होस् होस्। त्यति म त अगाडि यहाँ यति कफी कलर हालिदिनु पर्यो भनिरहेको थिएँ। हजुरलाई बेस्ट लाग्छ त्यही राख्नु, दुनियाँको कुरा नसुन्नुहोस्, राम्रो छ अरू कुरा नसुन्नुहोस्। पहिलाको कलर राम्रो थियो। लौ आई फेरि अमृते, ठिक छ। कहाँ हो अमृता, घरै हो? सबका कुरा नसुन्नु, डिसाइस आफूले लिनु। मलाई ठिक लाग्दैन भने कसैले भन्या छु मसँग बोल भनेर हि हि अरे। भयो भयो भयो, नराख्नु दिदी। ओके हो, पहिलाको राम्रो थियो। ए बाबा, मैले खास कलर यहाँ कपाल फुलेको भएर हालेको हो के गाइज। आमा मलाई कति कराएका यिनीहरूले। बहिनी मसँग त खराब नेचर भएको मान्छे हो अरे। मिना बहिनी मङ्गला खराब नेचर भएको मान्छे हो अरे। कमेन्ट नगर न साथीहरू। दिदी नमस्ते नमस्ते। कति कराएको मङ्गला, चुप। के जेसुकै भयो नि पहिला कलर एकदम दामी देखिएको थियो। सब कुरा सुन, डिजाइन आफूले लिन। म त कस्तो राम्रो देखिन्छु गाइज, जस्तो भए पनि नेचुरल यस्तो हो, कहिले काहीँ त राम्रो पनि हाल्नुपर्छ। कहिले तिम्रो पछौरीमा अल्झे। काउली बुढी अरे हजुर, काउली नखाएको नि कति दिन भइसक्यो। आज बरकाउली खाएको, सेतो काउली नखाएको कति भयो भयो। पहिलाको कलरले सुहाएको, कसैको केही बिगारे छु र चुप लागेर बस्नु। कस्तो कडा कलर छ। कडा छ क्या, कडा र बढी भएको भने अब लाइनमा आउँदिन हो र। ल ल, खाजा खानुभयो हजुरले? यी यस्तो चिलाउँछ गाइस, के गर्नु। अलिकति थोरै भएको भए राम्रो देखिन्थ्यो। अलिकति थोरै भएको राम्रो देखिन्थ्यो क्या, यस्तो हुनुपर्ने थियो क्या, यस्तो भएको भए राम्रो देखिन्थ्यो यहीँ। तर उस्तै हो गाइजहरू, यस्तै हो। ठिक छ, त्यही त नि है, बढी भयो भन्छन्। यहाँ बाँध्न नि भएन साथीहरू। ठकुरी ठकुरी पहिला ठकुरी। अलि मेरो मोबाइल तातेको गाइज। भरे फेरि मिनालाई ठोक्न थाल्छन्। अँ कि पहिला राम्रो थियो। अँ कि होइन, राम्रो त राम्रो छ भाइ। ए ल गाइज, मेरो यहाँ मोबाइल तातो यार। हजुरलाई त कुहिरिने जस्तो देखिएछ। गाई छोडो गाइज, नसुहाउँदा नसुहाउँदा राम्रो हुन्छ।